विक्रमबहादुर चौधरी अर्थात् बीबीसीको आफ्नै सेवा हो। सुरुमा आजका प्रमुख विश्व समाचारहरू। इराकमा आत्मघाती आलु खेती, चित्रबहादुरले गरे ओलम्पिकमा रेकर्ड, जापानमा पानी, अफ्रिका डुबानमा। अब प्रमुख समाचार विस्तारमा। कृषि देश इराकमा आलु खेती गर्नका निम्ति आत्मघाती बम विस्फोटन गरेर आलु रोप्न थालिएको छ। इराकमा ट्र्याक्टर र गोरुको अभावले गर्दा बमको प्रयोग गरेर आलु खेती रोप्न थालिएको इराकका कृषि मन्त्री तालु सलिमले बताए। ब्राजिलमा सुरु भएको रियो ओलम्पिकको म्याराथन प्रतियोगितामा नेपालका धावक चित्रबहादुर केसीले आफ्नै रेकर्ड तोडेका छन्। उनी पछाडिबाट पहिलो स्थानमा आएर नेपालको नाम रोशन गरेका छन्। जापानमा परेको पानीका कारण अफ्रिका डुबानमा परेको छ। अफ्रिकाका मान्छे धेरै नुहाउन नपाएर डुबान परेको अवस्थामा अफ्रिकन नागरिकहरू धेरै खुसी देखिन्थे। जापानले आफ्नो देशमा परेको पानी अफ्रिकामा पठाउने उपकरण निर्माण गरेर अफ्रिकामा पानी पठाएको हो। अब राष्ट्रिय समाचार सुन्नुहोस् भगीरथी योगीबाट।
अब सुनौ राष्ट्रिय समाचार। सरकारले आज व्यवस्थापिका संसदमा महत्वाकांक्षी बजेट ल्याएको छ। अर्थमन्त्री डोको कुमारी पोकोले आज व्यवस्थापिका संसदमा बोल्दै यसो भन्नुभयो।
माननीय सभामुख महोदय, नेपालमा यसपालि मैले निकै नै महत्त्वाकांक्षी बजेट आफ्नै पारामा लिएर आएको छु। बजेट खास के छन् भन्दाखेरि म तपाईँहरूलाई सरसर्ती जानकारी गराउन चाहन्छु। नेपालमा दिन प्रतिदिन लोड सेडिङ भइरहेको छ। हेर्नुहोस्, बिहान उठ्यो बत्ती छैन, बेलुका पनि बत्ती छैन, दिउँसो पनि बत्ती छैन। त्यसैले यो लोड सेडिङ धेरै भयो भनेर मैले यसलाई घटाउनको लागि, लोड सेडिङ कम गर्नको लागि एकदमै धेरै बजेट पास गरेको छैन। माफ गर्नुहोला, मैले लोड सेडिङको सट्टा यसपालि ती जति पनि पानीबाट विद्युत हामी निकाल्छौँ, ती विद्युत ननिकालिकन हामी पानीलाई पोखरीमा जम्मा पारेर माछा पालन गर्ने सोच बनाएका छौँ र जति पनि माछाहरू हुन्छन् ती माछाहरूलाई चाहिँ हामी पाल्छौँ, पालेर आफै खाँदैनौँ। हामी ती माछाहरू आउँदै गरेको तिजमा नारीहरू निकै नै धेरै हुने कारणले गर्दा नारीहरूलाई एक एउटा माछा उपहार दिनेछौँ, जुन चाहिँ तिजको दिन उहाँहरूले ग्रहण गर्नुहुनेछ। त्यसको साथमा त्यो माछाबाट बेचेर आएको पैसाले हामी नारीहरूलाई साडी किनिदिने पनि सोच बनाएका छौँ। त्यसको साथमा जति माछा बेचेर आएको पैसा छ ती पैसाहरूले एक एउटा साडी तिजमा नारीहरूलाई किनिनेछ, किनभने नारी हिंसा धेरै भएको कारणले यो हल्का नारी सम्बन्धी बजेट रहेको थियो। अर्को रहेको छ प्रशासन सम्बन्धी बजेट। प्रशासन सम्बन्धीमा कुरो के छ भने अहिलेसम्म जति पनि तलब लिनुहुन्छ हामी सबै उहाँ सबै कर्मचारीहरूले टेबल माथिबाट भन्दा टेबल मुनिबाट धेरै पैसा लिने भएको कारणले गर्दा मैले खासै बजेट छुट्याउनु पर्छ जस्तो मलाई लागेन। त्यही भएर उहाँहरूको लागि बजेट टेबल मुनिबाटै रहेको छ। माननीय श्री सदस्य, प्रचण्ड पुत्रलाई यसपालि सचिवको पदमा हामीले राख्दैछौँ। त्यसकै साथै शेरबहादुर देउवाकी स्त्री आजुलाई पनि हामीले कोषाध्यक्षको रूपमा राख्न खोजिरहेका छौँ, किनभने यहाँ देशमा अलि नाम चलेका भन्दा पनि अलि विश्वासिलो पात्रको हामी खोजीमा छौँ।
उहाँ हुनुहुन्थ्यो आफ्नो कुमारित्व घुमाए पनि आफूलाई कुमारित्व बताउँदै आउनुभएकी अर्थमन्त्री डोको कुमारी पोको। अब समाचार लागौँ तराईको बाढीतर्फ। निरन्तर वर्षातको कारण तराई डुबानमा परेको छ। सर्लाहीबाट वृक्ष कुमार यादवले पठाएको यो रिपोर्ट। यति बेला म तराईको सर्लाही जिल्लामा छु र सर्लाहीमा बहुत पानी परिरहेको छ। पानीले यहाँ वस्तुहरू लगिरहेको छ र यहाँ मान्छेहरू रुखमा झुन्डिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ उहाँ मान्छेहरू यसरी झुन्डिरहनु भएको छ कि सानोमा कोर्कोमा झुन्डिए जस्तो झुन्डिएर मजा लिइरहनु भएको छ र कोही मान्छेहरू बडो हाँसिरहनु भएको छ, किनभने हेलिकप्टर चढ्न पाइयो भनेर बडो हाँसिरहनु भएको छ। एकजना दाजु जो बाढीमा पर्नु भएको थियो, म उहाँसँग कुराकानी गर्छु। दाजु यता नजिक आउनुहोस् न, तपाईँ बाढीमा पर्नुभयो?
अब बाढीमा परेको थिएँ,
म खेतमा काम गर्दै थिएँ। खेतमा काम गर्दा गर्दै टप्प पानी मेरो टाउकोमा बज्रियो। बज्रिसकेपछि माथि काले छेउमा काम गर्दै थियो। कालेलाई पनि, ओ काले, मेरो टाउकोमा त पानी पऱ्यो यार, पानी पर्ला जस्तो छ ठुलो भनेको। उसले पनि पानी पऱ्यो छोडिदे नि त, काम गर भन्यो। फेरि काम गर्दै थिएँ। अनि ओइ काले, फेरि अर्को, ए पानी पऱ्यो होइन कि कसैले थुक्यो होला भन्यो। अनि मैले त्यसको वास्ते गर्न पछि त पानी झर्रै पऱ्यो। तल हेरेको त धोती नै उचालिसकेको रहेछ। अनि यसो हेरेको त उता आमालाई पनि बगाइसकेछ, गाई बस्तु पनि बजाइसकेछ। अनि कालेले ओइ तेरो बुढीलाई बचा जा, ओइ तेरो आमालाई बचा जा भन्यो। अनि म बुढीलाई बचाउन जान्छु नि भनेको, बुढीलाई बचाउनु पर्दैन, तेरो बुढी त राम्री छ, अर्कोले बचाइहाल्छ नि, पहिला आमालाई बचा भन्यो। अनि त्यसपछि म आफै बचेर आएँ, आमालाई पनि बचाएँ। उहाँ हुनुहुन्थ्यो, अब उहाँ हुनुहुन्थ्यो, उहाँ एकजनासँग हामी बाइट ल्याएर जो बाढीमा पर्नुभएको थियो। यसरी तराईमा बहुत गाह्रो परिरहेको छ र सरकारले पनि केही वितरण गरिरहेको छैन। सरकारले जति तिरपाल आएको छ आफैको आफ्नै घरमा लगेर राखेको छ। यसैले हामी गुनासो के छ, यहाँ सबैको गुनासो के छ भनेदेखि अब यो जुन बाढीमा आएको जुन राहत छ वो निष्पक्ष रूपमा यहाँ आइपुग्नुपर्छ। अब हामी भोलि छु ब्रिज कुमार यादव सर्लाहीबाट। उहाँ हुनुहुन्थ्यो ब्रिज कुमार यादव सर्लाहीबाट रिपोर्टिङ गर्दै। अब लागौँ खेलकुदतर्फ। आज भारत र नेपाल बीच भएको मैत्रीपूर्ण क्रिकेट प्रतियोगितामा नेपालका फास्ट बलर आलुले गरेको बल लागेर भारतीय खेलाडी कालु घाइते भएका छन्। घाइते खेलाडीलाई बाटो अस्पतालमै राखेर उपचार गरिँदैछ।
हामी अब विश्व समाचारको अन्तिमतिर आइसकेका छौँ। आजको प्रमुख विश्व समाचारतर्फ। इराकमा आत्मघाती आलु खेती, चित्रबहादुरले गरे ओलम्पिकमा रेकर्ड, जापानमा पानी अफ्रिका डिवानमा। विक्रमबहादुर चौधरीको बीबीसीको आफ्नै सेवाबाट हामी सबै बिदा माग्छौँ। नमस्ते।